फेरि पनि उपस्थिति भएको छु तपाईहरुकै भिम खतिवडा रोमान्टिक मोड। आहा, होइन यतिका सालसम्म मलाई सिङ्गलै राख्नु छ भने यति ह्यान्डसम चाहिँ किन बनाइदिएको क्या यो भगवान्ले? फेरि आफै दङ्ग छु क्या। हास्य व्यङ्ग्य लिएर म उपस्थिति भइरहेको छु। हास्य भनेको हँसाउने र व्यङ्ग्य भनेको बङ्ग्याउने, समाजमा घट्दै आएका विसङ्गतिहरूलाई जरैदेखि उखाल्ने। त्योभन्दा पहिले म एउटा राष्ट्रिय गान गाइदिन्छु, नयाँ लेखेर राखेको छु है। तीनजनाका उल्कामी थरी थरी नेपाली, हात जोडी खुम्चिएका मेची महाकाली, नागरिकका कोटी कोटी आकांक्षाका पर्खाल, चम्चेहरूका काम गर्न इच्छुक र असल, लिम्बुवान थारुवान नेवार मगर हुमाल, खण्ड खण्ड देश हाम्रो एका देश नेपाल, अनेक युद्ध क्रान्ति गर्छन् जनता छन् विशाल, पराजित मन्त्री हाम्रो जय जय माधव नेपाल। यही छ है। अब म एउटा हास्य व्यङ्ग्य लिएर तपाईहरुको माझ उपस्थित भइरहेको छु, सुनिदिनु होला है, सुनेर सल्लाह सुझाव प्रतिक्रिया दिनु होला।
21औं शताब्दी आधुनिक युग छ, मनले जे चितायो त्यही पुग्छ। नभनौँ भने घाँटी खसखस गर्ने, भनौँ भने चित्त दुख्छ। राम्रै लाछ मिठै खाछ, बाहिर छालामा लुतो आछ, मुखले खित्तित्ती नगरे हुन्छ, मनभित्र के छ हामीलाई पनि राम्रोसँग थाहा छ। नालायक टुहुरा बालिकालाई ठारालाई ठामठुम गर्न लगाइस नयाँ नेपालको भोइस, भारतको प्रान्तलाई समावेश गर्न लगाउने नेपाली काङ्ग्रेसको चोइस। मुखले राम राम भनेर देश बेचेर विदेशीलाई खुवाउने हो, भ्रष्टाचारी नेतालाई काखी च्यापेर गरिबहरूलाई रुवाउने हो, गणतन्त्रको हिलोमा पछाडि सुटेर कहिले नुहाउने हो, काङ्ग्रेसले बोकेको बेबी किङ ब्याउने हो कि पाउने हो। जंगलमा बसेर पाक्यो नारायणीको गाभी, सत्तामा पुगेर चाल पाइयो बुद्धि रहेछ आदि, सिमसाँडको साँडे अरू को छ र तमासा देखाऊ है माओवादी। माओवादी काङ्ग्रेस फोरम देश कुन देशमा पुग्यो तिमीहरूको फोरम, बाहिर लडाइँ गरे जस्तो गरेर मनमुटाव गरौँ, तिमीहरूले देश लगाइहाल्यो हामीले चाहिँ हातमा कसरी जोडौँ। धुम्सी काँडे जिउ डालेरो 1.5 फुटको छ, आर्य जाति सबैलाई मन्त्री बन्ने मन छ, बल्ल बल्ल म काटे आयो चाट्नमै ध्यान छ। आर्मी पुलिस कुल देउता गाली गरे पाप, गणतन्त्र आयो राष्ट्रपतिको श्राप, कुर्सी छोडेर भागे शेरबहादुर देउवा लड्न आँट्यो धराप धराप। अच्छा लेकिन don't worry my देश नेपाल, उनका बेटी हमारा बेटा, जहाँ गए नि मुखमा किस नेपाल, साडी चोलो पारी पेटी पूर्व धर्म this Nepal, जस्तो जन्म्या त्यस्तै उठिन् पहिलो नम्बर मिस नेपाल। चार पाउ टेकेर हिँड्ने बेलामा परिवार नियोजन गर्छन् होला, नमस्ते साउजी बम बम होला, बिक्री बन्द साडी चोली, कप्पल गेडेर ठुटै ठुटा, रिबन धागो खोलै खोला, छाती हेरो वाङ्गै तिङ्रा तिग्रा हेरो सँगै। पुसमाघको महिनामा कति जाडो होला, 50% लिखा जुम्रा टलक्क टल्काउने, फुस्रो छाला सधैँ केटाहरूलाई देखाउने, दिमाग खराब बनाउने, कसले रोक्छ छाडा संस्कृतिको योग, हेर्ने जति सबै देखियो अब कसलाई देखाउनु छ र चुरीफुरी, लाज पचिसक्यो देखाउनेलाई मात्रै कुरी कुरी। बाँदरे थुतुनुमा चाँदनी फेसन, विदेश स्वदेशी बिर्से विदेशी फेसन, त्यही भएर स्वतन्त्रता हिजो फसुको फालेका छन् अनि हल्का म किन खोज्दा अदालतमा गएर मुद्दा हालेका छन्। दुई मात्र सन्तान ईश्वरका वरदान मुखले मात्र भनिराख, फुर्सद उन्जेल तागत छन्जेल जन्माइराख, जन्माउन छोडे वर्षीको उसीमा बसेर गनिराख। 12 छोरी एउटा छोरो कति दुःख पाउँछन् होला, माथि पुगेका फुल्देका बाउ ऋणमा डुबेर मर्छन् होला, बुढेसकालको सहारा लौरोसँगै ओछ्यानमै थला परेर मर्छन् होला। भविष्यमा मन्त्री बन्नु छ भने भैँसीमाथि चढे हुन्छ, मोटर देख्दै बान्ता आउने ती 16 करोडको कार कसरी चढेका छन् होला। सही हान्ने बेलामा ल्याप्चे हान्नेहरूले कति अक्षर पढेका छन्, मार्बल बिछाएको ठाउँमा त कतिजना चिप्लेर लडेका छन्। 24 घण्टा लोड सेडिङ, जलस्रोतको धनी देश नेपाल भनेर हिँडेकै छन्, 10 लाखमा सहित किनेकै छन्, शान्ति सुरक्षाको लागि जनतालाई चुनेकै छन्, ऐँचो पैँचो गर्दै देश चलाएकै छन्। नेपाली जनता चिनेकै छौ, अगाडिका नेता हो, नेपाली जनताका खाओ भोट। हवस् त धन्यवाद। म भिम खतिवडा, ओन्ली रोमान्टिक मोड।